भएर या चच्चा भएछ।
ल
मेरो भिङ्गिठेको यात्रा पनि सुरु भइसकेको छ साथीहरू। हरामी केटो यहाँ म्याच। घरबाट निस्केपछि चिया चाहिँ खानुपर्छ हाम्रो, त्यस्तो छ सिस्टम। ऊ सल ल ल ल ल ल बगेको छ है बाटो त, यस्तो पो हुनुपर्छ त नि। ठिक छ दादा। खरबाङ बजार है यस्तै छ, अलिअलि भिडभाड। हाम्रो मेन टार्गेट भनेको चाहिँ त्यहाँ एउटा आकाशे पुल छ, त्यहाँसम्म पुग्ने। उताबाट जाने रहेछ क्या यार, उकालो चाहिँ राम्रै उकालो रहेछ। यो हो नि त रमाइलो, मोटर गुडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै। तलबाट हेर्दा माथि देखिँदो रहेछ होइन, माथिबाट हेर्दा तल यस्तो पुल रहेछ यो यार।
हुन त मैले परबाट हेर्दा ओह्रो देखाएको थिएँ क्या, यताबाट हेर्दा यता देखाएको थिएँ क्या मैले।
अँ के अँ यताबाट हेर्दा यता देखियो, यताबाट हेर्दा यता देखियो थियो होइन फेरि। यो खतरा रहेछ यो पुल यार।
हामीले यहाँबाट तल देखिन्छ बडीगार्ड खोला एकदमै तल छ है। अब त्यो पुलको तपाईँलाई टुर गराउँछौँ।
हजुरहरू धोरपाटन कहिलेकाहीँ टुरिङ जानुहुन्छ भने, धोरपाटन आउँदै हुनुहुन्छ भने हजुरहरू यो पुल
यता बागलुङ यता गुल्मी है, ठ्याक्क बडीगार्डले हामीलाई छुट्याएको छ र यो पुल बागलुङ र गुल्मी जोड्ने सिमाना।
या
को नाम र यो पुलको नाम चाहिँ राक्से भन्दो रहेछ, राक्सेको पुल भन्दो रहेछ। गाइज if you know सिमलको रुख होइन, किप कमेन्ट है, एकदम दामी फलिरहेको रहेछ।
यो गुल्मीको रुख, बोटल सानो सानो।
गुल्मीको बोट हो यो।
मैंने तुमको दिल दिया क्या हाल बना दी रे सैयाने सैयाने।
पाके हो त।
गाइज मुरीकेर है।
अरे थिच्नु सब्सक्राइब है प्लिज प्लिज चाहिँ, जे जे थिच्नु मिल्छ थिच्नुहोस् तपाईँहरूले, तपाईँहरूको हो नि फेरि।
खर्च भएर या चच्चा भएछ। म गाडी उडाउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा, मेरो दुश्मन छ रे है दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ रे है दुश्मन हेरेको हेरे।
ल उठी बसेर नाच अब एकचोटि।
मै परिचय पाम हिमाल जस्तै रहेछु तिमी खर्च भएर या चच्चा भएछ। म गाडी उडाउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा।
Hello channel, welcome to my guys, this is my YouTube Sharma and here is my brothers bell icon Aka Santosh Khadka and here is my subscriber button है।
hello हेलो हेलो,
ट्याप थिचिदिनु होला, सब्सक्राइबर चाहिए चाहिँ ट्याप थिचिदिनु होला।
हेलो।
And here is my small brother
sucker sucker कराई।
comment section है। अनि यहाँ चाहिँ छ एउटा दुर्गेशको बिग फ्यान, दुर्गेशको बिग फ्यान होइन।
दुर्गेशको बिग फ्यान।
हामी चाहिँ गलकोट हटियामा आफ्नै निजी निवासबाट चाहिँ हामी खरबाङसम्मको यात्रा हुँदैछ।
जब युट्युबबाट पैसा आउँछ यसमा हाल्छु क्या मैले।
यसमा हाल्छु गाइज है, किप सपोर्टिङ है, धेरै माया दिनु होला। तपाईँको मायाले नै हाम्रो यो खुत्रुकी भरिनेछ है। तपाईँको मायाले यो खुत्रुकी सुरुमा माया दिनु होला, यो खुत्रुकी भर्छौँ, त्यसपछिको मायाले अलि ठुलो भर्छौँ, त्यसपछि हामीले घरैवाला खुत्रुकी किन्छौँ है गाइज।
ल भाइ बोरा देखाउ त्यहाँ, बोरामा राखिन्छ।
किप सपोर्टिङ गाइज है। अब भएन भने यहाँ बोरामा राखिन्छ है, उहिले हान्ने रे है। ल उहिले ल ल यता यता ल अब अगाडि। हो हाम्रो स्टन्ट मास्टर है, उहिले हान्न चाहिँ 10 वर्ष सिकेको हो यसले यसमा, त्यही भएर भएन है भएन। Now he already got fail है। Here is my brother dislike button है, किप लाइकिङ किप कमेन्टिङ है। Here is my big mother Babin mother AKA bell icon mother है। यता सालो केटो, सालो केटो, सालो केटो लजाएर ढोका पछाडि छ होइन।
ओके, यहाँबाट स्टार्ट भयो। अब हाम्रो जानुपर्छ। अब सुनिल भाइ छ, दाइ छ, हाम्रो अर्को ब्रदर हुनुहुन्छ। Let's go ल, यिनीहरूलाई म पछि पछि आउँछु, म अघि जाने। ओके ल, गलकोटबाट मेरो भिङ्गिठेको यात्रा पनि सुरु भइसकेको छ साथीहरू। हिजोको चाहिँ मजा आएको थियो, पोखरा टु बागलुङ बवाल भएको थियो। अब के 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 कुराहरू सेयर भयो, रमाइलो छ, रमाइलो छ।
हाम्रो डनहरू मलाई चाहिँ बिच बाटोसम्म छोड्न हिँडिरहेछ। त्यहाँ एउटा डेस्टिनेसनमा एकछिन भुलेर अनि फर्किन्छ उनीहरू। बुलेट राइडर हरामी केटो म, हरामी केटो एमएच। यहाँ केही बनाउने हो, चिया खाने हो, चिया खाएर जाने हो
वहीँ तल गएर खाने के भालु पाइले होइन?
कहाँ? ल जाउँ। चिया पान क्यान्सल, तल भालुपाली गएर खाने प्लान भएको छ चिया। घरबाट निस्केपछि चिया चाहिँ खानुपर्छ हाम्रो, त्यस्तो छ सिस्टम। घरबाट निस्कियो चिया खानै पऱ्यो क्या, सिस्टम हाम्रो खराब छ है केटा हो। तर चियाको जे मजा छ नि होइन, चियामा जे मजा छ नि त्यो मजा चाहिँ अरू केही चिजले दिन सक्दैन क्या। लत भनेको चियामा लगाउनुपर्छ अरू चिजमा भन्दा नि है। चियाको लत राम्रो लत। यो चाहिँ पब्जीको त्यो ट्याक्कै पुल है यो, मिल्टा पाहाडतिर, मिल्टाको। जहाँ पुगाउँला उहीँ आगो फुकाउँला है त। मैले हिजो कुरा गर्दैछ नि बाटो गलकोट पछिको यस्तो हो क्या। स्कुटर पनि ढुक्क रफ्तार, हाँगाखेत। ल यो सुन्दरता ठ्याक्कै लुकुम गाउँ जस्तो लाग्छ यहाँबाट, यस्तै छ नि ठ्याक्कै लुकुम गाउँ पनि त्यस्तोमा यस्तोमा सर। हावाले हान्यो मिठो हावाले, धेरै मिठो छ नानीको आनी बानी। या यस्तो गीत त छ कि छैन यार। हावादारी गीत गाउन थालेँ त हौ म त, के हो यताको हावाले छोयो क्या यार, दिनेश दाईको हावाले छोयो क्या मलाई त यार। दिनेश दाईले हरामी बनाउने भयो मलाई। ऊ सल ल ल ल ल ल बगेको छ है बाटो त, यस्तो पो हुनुपर्छ त नि, छुट्टै मजा। ओके भालुपाइले भन्ने ठाउँमा आयो। यो चियापान गर्ने भनेको कस्तो छ? चियापान गर्ने ठाउँ त के बन्द हो क्या? के यहाँ छैन अहिले?
छ
छ बन्द, कस्तो उजाड भएछ त अहिले त यार।
पान चिया पान सबै हुन्छ।
रोयल धोरपाटनसँग भेट भयो त बाटोमा, पुरै धुलो उडाउँदै आइरह यार। यो चाहिँ काठमाडौँ जाने बस हो, यहाँबाट छुट्ने, दिबाङबाट छुट्ने बस। यति बेला छुटेको भोलि बिहान बल्ल काठमाडौँ पुग्छ। 2 बजे यहाँ छ, 2 बजे कि कति बजे यार, 3 बजे छ। 3 बजे यहाँबाट छुटेको बस भोलि बिहान काठमाडौँ। पहिरो गएछ यहाँ, यस्तो भएछ बाटो, पहिरो चाहिँ हरामी पहिरो गएछ। हावा कस्तो चल्ने के यार बा, खाली बाटो तुफान हान्न मिल्छ तुफान। ब्रेकिङ सिस्टम राम्रो हुने हो भने त मस्त कुदाउन सकिन्छ यो बाटोमा। ल है त अब बाटो यस्तै हो, चिल छ होइन, मस्त चलाउन सकिन्छ। स्कुटर पनि रफ्तार जान्छ, त्यही हो आफूले कन्ट्रोल गर्न सक्नु पर्यो। अब चाहिँ हामी खरबाङ पुग्न थालियो। ठिक छ दादा, पोखराबाट कहिले आउनुभयो?
पोखराबाट लगभग धेरै भयो नि, पोखरा भए त अहिले पोखरा त्यत्रो वर्ष भेटिहाल्यो।
पोखरामा भेट्नै पाइएन।
एक वर्ष जति भयो नि।
ल दाइ, हस् हस्। हाम्रो प्रकाश दाईलाई नै भेटियो, एकदम राम्रो ट्राफिक सर हुनुहुन्छ हाम्रो प्रकाश दाई, फ्रेन्डली यताउता। सबैजना यस्तो भइदियो त रमाइलो हुन्थ्यो कि रे, के गर्नु यार। कोही कोही ट्राफिक सर फेरि कुरै बुझ्नुहुन्न। यहाँ के गर्दैछ हाम्रो सागर सरले, सागर सरको अब गाडी यहीँ रहेछ, सागर सरलाई चाट्नुपर्छ यहाँ।
पछि भेटौँला। हेलमेटै खुलेन के, बबिन हो के म। ए हो, ए ल त्यतै भेटेला त्यसो भए। होइन उता बसेर आएको, उताबाट फर्किँदा बस्छु। अँ 3 दिन। ल हस् ल जाउँ। सागर सर त अनि स्कुटर लिएर फाँडी रहेछ त, कता हो गएको? सागरजी गाडी घर छोडेर यस्तो गर्न त नपाए है। खरबाङ बजार है यस्तै छ, अलिअलि भिडभाड। यहाँ पनि पिकअपहरूको चाहिँ मेला हुन्छ, मेला। माथि गाउँतिर जाने पिकअपहरूको पुरै मेला चलिरहेको हुन्छ। हाम्रो मेन टार्गेट भनेको चाहिँ त्यहाँ एउटा आकाशे पुल छ, त्यहाँसम्म पुग्ने। अनि दाईहरू चाहिँ त्यहाँबाट फर्किन्छ, म चाहिँ जान्छु। त्यो पुल चाहिँ एकदम हाइटमा छ क्या, त्यो अगाडिको हो कि जस्तो लाग्छ, नहुन नि सक्छ। यही नै रहेछ र त्यो पुल उहाँ माथि छ क्या, माथि छ। अनि मान्छेहरू घुम्न आउँछ यो पुलमा। माथिबाट तल हेर्दा चाहिँ मजा आउँछ होला। त्यहाँ भर्याङ पनि बनाइदिएको रहेछ जानको लागि, हिँड्दै जानुपर्छ होला, स्कुटर त बाइक त जान्न होला। उताबाट जाने रहेछ क्या यार, थाहा भएन नि त मलाई यताबाट जान्छ भनेर। म त हिँड्दै जानुपर्छ होला भनेर। ल ठिक छ, यताबाट जाने रहेछ। ओके जाउँ न त, यताबाट जाँदो रहेछ। म चाहिँ सिधै गएँ। तनाइदिउँ स्कुटरलाई माथि उकालो, कतिको तान्छ अहिले थाहा हुन्छ। अहिले गाउँ चढाउन छ यार, त्यत्रो अफरोड छ गाउँको। राइट, पिचमा बरु ठाडो भयो भने नतान्ला, अफरोडमा चाहिँ तान्छ के। कसको कार हो चलेछ पुलसम्म त, अनि गाडी नै जाँदो रहेछ त, मलाई त यो चाहिँ थाहा थिएन। उकालो चाहिँ राम्रै उकालो रहेछ, नतान्ला यार, तानै केटा तान।
खै कता गयो बुढा?
यतै गएको थिएँ क्या। ए पुल तल गयो त यार, त्यति माथि पुल त, अनि अहिले त तल गयो त पुल त। यस्तो माथि आउने बाटो रहेछ, रोडबाट त्यति माथि देखेको पुल अहिले त तल छ त हाम्रो तल यार, जङ्गल जङ्गल। हैट, यो हो नि त रमाइलो। सिधै पुल भएको जरैमा आउँदो रहेछ बाइक, गाडी नै आउँछ होला यो बाटो त। बाई रोडको बाटोमा धुलो उडाउँदै, मोटर गुडाउँदै, बाई रोडको बाटोमा धुलो उडाउँदै। ल पुलमा पनि आइयो यार हबिबी। अनि यो पुल त तलबाट त माथि देखिन्थ्यो त यार, अनि माथिबाट चाहिँ तल देखिँदो रहेछ क्या।
माथि तल किन्दैन अनि माथि तल तल त माथि
अँ त्यही रहेछ क्या, तलबाट हेर्दा माथि देखिँदो रहेछ होइन, माथिबाट हेर्दा तल। यस्तो पुल रहेछ यो यार।
हुन त मैले परबाट हेर्दा ओह्रो देखाएको थिएँ क्या, यताबाट हेर्दा यता देखाएको थिएँ क्या मैले।
अँ के अँ यताबाट हेर्दा यता देखियो, यताबाट हेर्दा यता देखिएको थियो होइन फेरि।
अँ
ए खतरा रहेछ यो पुल यार।
यहाँ आइसकेको थिएँ, यहीँ अगाडि यतै।
अब यहाँ आइसकेपछि फेरि सिधा देखिएको है। त्यही त, यस्तो रहेछ यो पुलको विशेषता। ल साथीहरू, बबाल अचम्मको पुल यो, तलबाट माथि, माथिबाट तल देखिने पुलमा पुगिसक्यो हामी। अब चाहिँ कन्टिन्यू गर्न म मेरो प्यारो दाजुलाई म दिन चाहेँ। ल
thank you so much म भनेर भन्दिनँ होइन।
ओके,
फाइनल्ली अब पुल तलबाट हेर्दा माथि देखियो अरे, माथिबाट हेर्दा तल देखियो अरे, तर उसलाई बिचमा देखिएन
होइन यहाँबाट हेर्दा फेरि सिधा रहेछ क्या।
छैन।
तर दाइ होइन, सुन्नु न,
फाइनल्ली गाइज हामी चाहिँ यो हामी अहिले
म एउटा यो पुलको बारेमा अचम्मको कुरा क्या, यो सुरुमा बनाउँदा तार चाहिँ कसरी लग्यो पारी, यो डोरी यो हुन्छ नि, यो एकदम
भन गाइज है, किप कमेन्टिङ है, यो तार चाहिँ यहाँ वारको पार कसरी गयो?
त्यही क्वेसनको एन्सर भन्न छैन।
क्वेसनको एन्सर आएन का।
Which one question
यो
यो कसरी पुग्यो?
guide है गाइज, यहाँ धेरै भयो है, धेरै भएपछि एकदम कन्फ्युज गरिदिन्छन् कि केटाहरूले, कहिले के बोलिरह कहिले के बोलिरह है, इग्नोर it है।
पुल बनाउँदा डोरी कसरी लगे
है गाइज। अब म जे बोल्छु त्यो सुन्नु होला गाइज, इग्नोर है, इग्नोर the guys है। बेल आइकन, सब्सक्राइब बटन अनि here is my comment box है। अहिले चाहिँ कमेन्ट बक्स हाम्रो चेन्ज भयो, हामीले यहाँबाट तल देखिन्छ बडीगार्ड खोला एकदमै तल छ है। अब त्यो पुलको तपाईँलाई टुर गराउँछौँ। यहाँबाट चाहिँ हाम्रो वे टु ढोरपाटन, निसी खोला, रुकुम होइन, यो सबैको वे पर्छ यहाँदेखि चाहिँ, जुन गाडी गइरहेको छ तल है। त्यो वे टु रुकुम, पूर्वी रुकुम हुँदै पश्चिम रुकुम जाने ठाउँ, ढोरपाटन अनि निसी खोला, तमान खोला सबै।
ओ दाइ, गाडी त तल हिँड्ने ह।
या हामी पुलदेखि माथि भएर गाडी तल हिँडेर आएको छ है गाइजहरू। हामी हेलिकप्टर चढिरहेको छौँ है। He feel so like आज फर्स्ट टाइम पुल चढे जस्तो गरिरहेको छ केटोले होइन। फर्स्ट टाइम अग्लो पुल चढ्दा उसलाई फिल चाहिँ हेलिकप्टर चढे जस्तो आइरहेको छ है।
अरू चढ्ने बानी लाग्यो, पुल चढ्ने।
डर लाग्यो my lord, oh my god, oh my god, यो nose is sneezing yeah dirty यार।
Oh my God! Oh my God!
अहिले चाहिँ उसको मुखमा घाउ भइरहेछ त।
त्यहाँ गएर पौडिने पास सही हुन्थ्यो यार केटा।
अनि is
यहाँ त्यहाँ जानु पऱ्यो पौडिनु, तल र देखाइदेऊ त।
one of the best brother guys है।
यहाँनिर?
बडीगार्ड खोलाको ठ्याक्कै पुल मुनि चाहिँ एकदम दामी छ है स्विमिङ गर्नको लागि, natural swimming pool. If you want to visit here है, किप कमेन्ट गाइज, म लोकेसन ड्रप गरिदिन्छु
This is so lovely bridge, एकदम बवाल ब्रिज हो होइन। अनि यो चाहिँ अन the way छ। हजुरहरू ढोरपाटन कहिलेकाहीँ टुरिङ जानुहुन्छ भने, ढोरपाटन आउँदै हुनुहुन्छ भने हजुरहरू यो पुलमा एकचोटि यहाँ गाडीहरू रोकेर अथवा उताबाट सर्टकट छ, अघि म आएको बाटो आएर चट्ट इन्जोय गर्न। यहाँको बबाल भ्यू देखिरह, यो हावा सर चलिरह, मजा छ।
गाइज। म बाजुरादेखि चाहिँ हाम्रो भाइ हामीसँग चाहिँ घुम्न फर्स्ट टाइम गलकोट आएको, अहिले चाहिँ बडीगार्ड आइरहेको छ होइन।
फार वेस्टर्न।
उसलाई चाहिँ कस्तो लाग्यो उसँग चाहिँ सोधौँ होइन, तिमीलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ होइन।
फार वेस्ट
एकदम फार वेस्टदेखि चाहिँ वेस्टर्नमा आइरहेको छ।
मलाई कस्तो लाग्यो भन्दाखेरि एकदम न्यू, सबै रमाइलो, जता हेऱ्यो त्यतै हरियाली,
I think he got something new here है। अनि
तिम्रो बाजुरामा यस्तो छ कि छैन?
रङ्गी चङ्गी
बाजुरामा यो टाइपको ठाउँ छ होइन।
छ। हाम्रो पनि यस्तै यस्तै हो, एउटै भूगोल, एउटै के भन्छ यो डाँडाकाँडाहरू यस्तै यस्तै सबै मिल्ने।
लोकेसन चाहिँ तपाईँलाई म चारैतिरबाट देखाइरहेको छु। हाम्रो चाहिँ अझ अर्को चाहिँ तपाईँलाई एउटा पार्ट के छ भने, अब हाम्रो यताको यो पार्ट जुन देखिरहेको छ त्यो चाहिँ गुल्मी हो है। हामी यता बागलुङ छौँ भने ठ्याक्क हामी गुल्मी र बागलुङको सिमाना जोड्ने पुल हो यो।
बिचमा छ मैले चाहिँ हामी
हामी चाहिँ यो गुल्मी छ, यो गुल्मीको कुन ठाउँ भन्छ थाहा छैन, जे होस् गुल्मीबाट यो माथि डाँडा चाहिँ पौधी अमराई भन्छ होइन। अमराई पनि तपाईँ घुम्न जानुहुन्छ भने एकदम रमाइलो ठाउँ छ, एकदम बजार छ माथि है। होप गाइज यहाँबाट बजार होला जस्तो देखेको छैन, तर माथि गएपछि एकदम बवाल छ डाँडोमा।
डाँडोमै होला नि, ऊ बिल्डिङ रहेछ नि त।
डाँडोमा एकदम राम्रो बजार छ होइन, पौधी अमराई भन्छ, पौधी अमराई भन्छ।
एउटा बिल्डिङ देखियो।
यो चाहिँ एकदम रमाइलो ठाउँ छ है। यता बागलुङ यता गुल्मी है, ठ्याक्क बडीगार्डले हामीलाई छुट्याएको छ र यो पुल बागलुङ र गुल्मी जोड्ने सिमाना एकदम दुईवटा मुटुलाई एकै ठाउँमा जोडिरहेको छ।
या
जस्तो तपाईँको सम्बन्ध छ दुई मुटुको एक टुक्रा भने जस्तो होइन, यो पुलले पनि दुईवटा मुटु जोडिरहेको छ है।
त्यस्तै छ। सानो पुल पनि रहेछ यार,
छ भने त झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। यस्ता सानो पुल त धेरै नै छन्, हामीले अलिकति मुख्य पुल मात्रै टुर गराइरहेको छौँ है। ठाउँको नाम र यो पुलको नाम चाहिँ राक्से भन्दो रहेछ, राक्सेको पुल भन्दो रहेछ। जे होस् हामी चाहिँ बागलुङ छोडेर हामी चाहिँ गुल्मीको भूभागमा टेक्दैछौँ। हामी करिब करिब है
दादा यो बोट चाहिँ के को हो फेरि? लामो छ त।
सिमलको रुख हो।
सिमलको रुख हो है गाइज। If you know सिमलको रुख होइन, किप कमेन्ट है। एकदम दामी फलिरहेको रहेछ।
को पहिला गुल्मी पुग्यो है।
ल हाम्रो चाहिँ कम्पिटिसन भइरहेको छ है गाइजको, पहिला गुल्मी पुग्ने ल केटाहरू भागदौडमा
म पनि पुगेँ।
पुरस्कार के हो?
पुरस्कार सिमलको रुखमा चढेर सिमल टिप्ने है। फाइनल्ली हामी चाहिँ गुल्मी आइसक्यौँ।
दाइको ससुराली आयौँ हामी,
बागलुङबाट गुल्मी,
ससुराली जिल्ला भनौँ न,
ससुराली जिल्ला होइन।
ससुराली जिल्ला त होइन यार, तर गुल्मीको भूभाग पनि टेकियो।
अब भन्न पाउँछ कि त्यसले होइन, म गुल्मी पनि छिरेँ आएँ
गुल्मी पनि छिरेर आएको है म। बागलुङ सिरिजमा म गुल्मी पनि छिरेँ है।
यहाँ त होटल जस्तो त बनाएर रहेछ, तर होइन होला है।
अनएक्सपेक्टेड हुन्छ कि यस्तो।
जाउँ न एकचोटि हेरौँ।
जाउँदैछ ल, गुल्मी आयो, त्यहाँ यसो छ कि केही बस्ने सोच्ने ठाउँ हेरौँ। अनि पारी छ,
पारी चाहिँ खाइरहेको थियो नि,
स्विमिङ पुल छ भन्दै हुनुहुन्थ्यो क्या तैँले।
तर यो त घरै हो क्या यार।
ए हटिया बजारतिर क्या।
त्यो त चिसो पानी हो।
This one is घर ब्रो।
चिसो पानी ट्राउटमा हो।
त्यहाँ ट्राउटमा गएन हौ, पोखरा जाम्ला अहिले पौडी।
खतरा गीत बजेको त यार।
गाइज हामी चाहिँ गुल्मी जिल्लामा छौँ है अहिले। ठक्क तपाईँलाई यहाँको ठाउँ देखाउँछु।
यो देखाउनु न, यो गुल्मीको रुख, बोटहरू सानो सानो
गुल्मीको बोट हो यो। ल, गुल्मीको बिरालो,
गुल्मीको बिरालो, गुल्मीको घर है।
गुल्मीको त्यहाँ त्यो पनि छ, गुल्मीको कुखुरा।
है
तपाईँलाई हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ है? यस्तै यस्तै उत्कृष्ट उच्छृङ्खल गतिविधिको त छैन, एकदम उत्कृष्ट चाहिँ ल्याउँछौँ हामीले। हामी चाहिँ अब गुल्मी छोड्दैछौँ है। गुल्मी चाहिँ अलिकति टुर भयो हाम्रो आज होइन। हाम्रो लागि त भइरहेको थियो, तर हाम्रो यो भाइ सुनिल साई होइन, सुनिल साई ठकुरी AKA subscribe button है, ऊ चाहिँ आज फर्स्ट टाइम गुल्मी चाहिँ पाइला टेकिरहेको छ।
थिच्नुहोस् थिच्नुहोस्, थिच्न मिलेको छैन भने आउनुहोस् मेरो घरमा, मलाई थिच्नुहोस्
He's so excited.
थिच्नुहोस्, मेरो भाइलाई थिच्नुहोस्।
Keep subscribe guys है, जति थिच्नु छ उसैलाई थिच्नुहोस् होइन।
थिच्नुहोस्, के के थिच्नु छ थिच्नुहोस्।
उसको लोकेसन चाहिँ काठमाडौँ, म मैतीदेवी आउँ। ओभर एक्साइटेड भन्छ नि गाइजहरू है, ऊ चाहिँ हो। ओभर एक्साइटेडको नाम भनेको सुनिल साई ठकुरी AKA bell icon.
Over excited त बाउ पनि फेरि
देखाउनु न, देखाउनु न।
ओभर एक्साइटेडको है सब्सक्राइब बटन है, थिच्नुहोस् है, थिच्नुहोस्, थिच्नु होला गाइज है।
स्क्रिन लक भयो। थिच्नुहोस् आएर सबै तलदेखि माथिसम्म सबै थिच्नुहोस्,
सुन सुन सुन, आएर थिच्नु, सब्सक्राइब भन न।
आएर थिच्नुहोस् सब्सक्राइब है प्लिज प्लिज है, जे जे थिच्नु मिल्छ थिच्नुहोस् तपाईँहरूले, तपाईँहरूकै हो नि फेरि।
ठिक छ गाइज, अब हामी चाहिँ यहाँदेखि रिटर्न हुन्छौँ गलकोट हटिया नै होइन। अब ऊ चाहिँ यहाँदेखि भीमगिठे जान्छ, आफ्नो गाउँ जान्छ होइन। एक दुई दिन उसको काम छ, ऊ सकाएर आउँछ। हामी चाहिँ यहाँबाट छुटिन्छौँ। Keep support, keep loving, keep commenting guys होइन। तपाईँलाई कस्तो लाग्छ यस्तै यस्तै ठाउँ मन पऱ्यो भने चाहिँ हामीले अझै बनाउँछौँ, तर त्यसको लागि चाहिँ बबिनलाई एकदम प्रेसर दिनु होला होइन। ऊ गोफ्रो लिन्छ, एक्लै भागिदिन्छ है, म त बिचबिचमा आउने टुक्क दिने मात्रै भइरहेछ है। हुन त हिरोको रोल बिचमै आउँछ भने जस्तो हो है। ठिक छ, रमाइलो भयो यहाँसम्मको यात्रा होइन।
फिनिसिङ गर भनेको
आफ्टर लङ हामी यतिको टाढो चाहिँ घुम्न आयो, चारजना साथी साथी, स्कुलको साथी, भाइको साथी, मेरो भाइ है, सबैजना साथीभाइ भएर चाहिँ जस यहाँसम्म आउँदा एकदम गुड चाहिँ फिल भयो है।
यही जाने
तिर्खा लागेको हटियादेखि हो, यहाँसम्म पानी खाइरहेको छैन, अब पानी खाने हो गएर होइन।
व्रतै लिएर आएको।
तिर्खा लाग्यो पानी खाए।
He can beat Durgesh Thapa है, he can beat Durgesh Thapa है।
Durgesh थापाले फेरि मैले सिकाएको क्या।
अँ के मास्टर अफ दुर्गेश थापा है, या
मास्टर
त्यही भएर हो कि तिम्रो ठाउँतिर धेरै बोलाउँछ नि त्यसलाई।
गुरु। अनि
हो हो त्यही हो।
दुर्गेश दाई रक्स, हाम्रो औ चाहिँ सक्स।
मैंने तुमको दिल दिया क्या हाल बना दी रे सैयाने सैयाने। दिनेश शर्मा केरा अनबक्सिङ। भाइले केरा, दाइले केरा,
Look this.
काँचो खर्च त्यो।
काँचो केरा, केरा is love.
अलिकति मजाले पाकेर हुन्छ है
पाके छ त।
गाइज, मुरी केरा है।
ओके, सकियो हाम्रो झोलुङ्गे पुल पनि। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। दाइहरू फर्केर गलकोट जान्छ, म चाहिँ जान्छु भीमगिठेतिर। अनि आजको लागि हाम्रो झोलुङ्गे पुल टुर यहीँनिर समाप्त हुन्छ। ओके, सी you, ल बाई। यहाँबाट अब छुट्टियो हामी, भोलि पर्सि कहिले हुन्छ भेटौँला है त। ल ल ल, दाइहरू उता लाग्यो, अब म आफ्नो जङ्सनतिर। यसको इन्ड चाहिँ यो पुलको यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैले माया देखाइदिनु होला, धेरै नै माया छ। अनि अरू यो जर्नीको कन्टिन्यू नेक्स्ट भ्लगमा भेटौँला है त। Peace out.